सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। संविधानमा नेपालीले विदेशमा सम्पत्ति राख्न पाउने हक छैन, नेपालमै राख्ने हो। तर विदेशमा सम्पत्ति राख्नेहरूको नाम आम सञ्चारमा प्रकाशित भइरहेको छ र विदेशमा सम्पत्ति राख्नेहरूको नाम सरकारसँग छ या छैन, नभए कहिलेसम्म तयार गर्ने, सरकारको तयारी कहिले पुरा होला? धन्यवाद। सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। जलस्रोतको धनी देश नेपालका अधिकांश जनता खानेपानी हाहाकारबाट पीडित छन्। सहरीकरणसँगै रिचार्ज कम भइरहेकोले जमिन मुनिको पानी सकिँदै आएको विज्ञहरूको मत छ। यसबारे मन्त्रीज्यूको मत के छ? नेपालीले शुद्ध खानेपानी कहिलेसम्म खान पाउने होला? धन्यवाद। सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूसँग पूरक प्रश्न राख्न चाहन्छु। घटना 2066 सालको हो। भक्तपुर जिल्ला मालपोत कार्यालयका प्रमुखले एउटा भेलामा मैले मात्र खाने हो र माथि दिनुपर्छ, माथि के हो भनेर प्रश्न सोधिँदा राष्ट्रपतिसम्म पुग्छ कि पुग्दैन, प्रधानमन्त्रीसम्म पुग्छ भनी सबैको अगाडि भनेका थिए। विगतको घटनाबारे मन्त्रीज्यूको मत के छ? अहिले यस्तो स्थिति छ कि छैन? धन्यवाद। सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। आइफा अवार्ड नेपालको हितमा गर्ने भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको समाचार प्रकाशित भएकै हो। दक्षिण कोरियाको युनिभर्सल पिस फेडरेसनलाई नेपालमा सरकारका मुख्य मुख्य पदाधिकारीलाई होली वाइन खुवाएर इसाई धर्म प्रचार गर्न लगाएकोमा ठुलो विरोध भयो। फेरि आइफा अवार्ड नेपालको अनुकूल नेपालको हितमा गर्न लगाउने भनेर भएको खण्डमा त्यस्तै कुनै रक्सी खुवाउने हो कि मुख्य मुख्य पदाधिकारीहरूलाई सरकारका? यसमा नेपाली जनताको चिन्ता छ। धन्यवाद। सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूसँग प्रश्न राख्न चाहन्छु। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता तथा स्वाभिमानलाई अक्षुण्ण रूपमा राख्नको लागि जनआन्दोलनदेखि नै गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्ने र भारतसँग भएका असमान सन्धिहरू खारेज गर्नुपर्ने माग उठिरहेको हो। उक्त मागको सुनवाई कहिले होला? वैदेशिक रोजगारीको नाउँमा 70 लाख युवाहरू दास जस्तै बेचबिखन भइरहेको स्थिति छ अहिले। र यो पनि गोर्खा भर्ती केन्द्रकै सिलसिला भएको मत राख्नेहरू पनि कम छैन। पहिले अफ्रिकाबाट दास बेचबिखन हुन्थ्यो, अहिले नेपालबाट भइरहेको अनुभूत गर्नुपर्ने स्थिति छ। र भारतसँग भएका असमान सन्धिहरू सन् 1950 को सन्धि, कोशी, गण्डक, महाकाली लगायत माथिल्लो कर्णालीसम्मको असमान सन्धिहरूले गर्दा नेपाल पीडित हुनु परेको र भारतले बनाएका बाँधहरूको कारण तराई वर्षेनी डुबान भइरहेको विषयमा पनि जनताको चासो रहेको छ। यसबारे मन्त्रीज्यूको मत के छ? धन्यवाद। सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूसँग पूरक प्रश्न राख्न चाहन्छु। गोर्खा भर्ती केन्द्र वा वैदेशिक रोजगारीको नाउँमा विदेशमा नेपालीलाई पठाएसम्म देशको विकास सम्भव छैन। स्वदेशमा रोजगारी आवश्यक छ र यसले मात्र सरकारले दाबी गरेको समाजवाद उन्मुखको कार्यान्वयन अलि अगाडि बढेको हामी महसुस गर्न सक्छौँ। र खाडी मुलुकमा नेपाली छोरीहरू खसी बोका जस्तै बिक्री भइरहेको भनेर यस अघिको संसदमा श्रम तथा अन्तर्राष्ट्रिय समितिको उपसमितिले स्थलगत अध्ययन प्रतिवेदन नै तयार गरेको थियो। र नेपाल र भारतका जनताको बीचमा इतिहास जतिकै पुरानो सम्बन्ध छ, तर नेपालको गरिबी र अव्यवस्थाको हामीले सूची तयार गर्ने हो भने हरेक बुँदामा भारतकै कारण देखिन्छ र नेपालका नेताहरू र मन्त्री पनि दिल्ली गएरै बन्नुपर्ने प्रवृत्ति भएकोले पनि यो स्थिति देखिएको जनताको गुनासो छ। यसमा मन्त्रीजीसँग जिज्ञासा राख्न।